Welcome back to my channel. के छ तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी चाहिँ भैँसी लिन गएको हो। अनि चाहिँ भैँसी एकदमै थकित अवस्थामा छ यहाँ होइन। यो भैँसी थाकिसकेर अब लास्टै गाह्रो भइरह। अनि भैँसी लिन गएको मान्छेहरू चाहिँ अनि खाना खान जानुभएको अब।
मलाई फेरि what what लाग्ला।
हँ?
उठ्न खोज्दा लाग्ला।
यो भैँसी डोराउने मान्छे यहाँ। हामी यो भैँसी अब खाना खान जानुभएको, त्यहाँ भैँसी लिन लिएर आउनुभएको थियो हाम्रो मामाहरू। अनि त्यहाँ खाना खान जानुभएको। अब एकछिनपछि चाहिँ हामी भैँसी लग्छौँ होला।
अप्पाले तान्नु।
एकदमै थाक्यो कि भैँसी, बाटो अलिकति चाहिँ अप्ठ्यारै छ, त्यही भएर चाहिँ थाकेको हुनसक्छ।
मुसमा म त तेरो कानभित्र दिन्छु।
सो एकछिन हामीले चाहिँ यसलाई रेस्ट गराइरहेछौँ है।
यता आइज कि
त्यही हो गाइस, नयाँ हुनुहुन्छ भनेपछि च्यानल सब्सक्राइब पनि गरिदिनु होला भिडियो मन पऱ्यो भने होइन।
मसँग फोटो
किप सपोर्टिङ गाइस होइन, तपाईँहरूको मायाको खाँचो छ, माया देखाइदिनु।
के छ तपाईँको हाल खबर सन्चै हुनुहुन्छ?
अनि त्यही हो, अब चाहिँ भैँसी एकदमै थाकिसकेको छ। त्यही हो गाइस है, म पनि थाकिरहेको छु। सबैजना खाना खान जानुभयो, अब एकछिनपछि म पनि जानुपर्ने हुन्छ। म चाहिँ यहाँ भैँसी गोठालो भइरहेको छु अहिले। अनि त्यही हो, पानी चाहिँ म पानी लिएर आएको छ मेरो भाइ चाहिँ, अब चाहिँ पानी खानुपर्ने हुन्छ। त्यही हो गाइस है, यसलाई एकछिन रेस्ट गराउँछौँ हामीले। पानी आइसकेको छ गाइस, पानी खानुपर्ने हुन्छ अब।
मान्छेले खाने हो भैँसीले खाने हो? भैँसी डढाउने यो हो फुच्चे। कठै बराउ को हो यो? ए यो भैँसी डढाउनु कान्छो।
यो के एकदमै तिर्खा लागेको बेलामा पानी खानुको मजा नै बेग्लै छ कि।
पानी दिँदैन, पानी दिन्न त।
यो पानी यस्तो मिठो लागिरह नि मलाई। एकछिन बस्न भाइ।
उठेन है यो भैँसी यार। सक्छस् बत्तल उचाल्न?
वाउ भयो।
कति राम्रो रहेछ यार पाडी त यार। गरिदियो त भाइ।
वाउ भाइले चाहिँ गर्न त्यस्तो। म यस्तो गर्छु, म यस्तो गरेको।
ल दाँत त कडै देखाइदियो त। वाह हाँस्ने रहेछ के।
भयो।
ऊ हाँसेछ के, भैँसी हाँसेछ, दाँत देखाएछ।
यो भैँसी चाहिँ रोइरहेको अवस्था छ कि साथीहरू, भैँसी चाहिँ रोएको छ किनकि यसलाई एकदमै गाह्रो भइरहेको छ।
हिँड्न।
मेरो यसको जति आँसु झरिरहेको नि मेरो मनबाट आज त्यति नै झरिरहेछ। छ्या,
के लगाइदियो छेन
भैँसी चाहिँ एकदमै रोएको अवस्था। ल हेर त, रोएको देखिस्, रोएको
कतै बरा
देखिस्, आँसु, यसको आँसुले मलाई नसरापोस्, म पनि रोएको छु तँसँग।
भाइ पागल भयो के होइन।
अनि त्यही हो गाइस है, त्यही भएर तपाईँ धेरै नबस्नुहोस्। अनि यहाँ रोइराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, you can see guys है।
ल बाबा बेलुका लगाएर
त्यही हो, अब यो रुँदाखेरि मेरो
कस्तो राम्रो छ यता झन्। ए
हाम्रो यो चाहिँ आमा अनि ऊ चाहिँ छोरो, आमा छोरो एकदमै बसिरहेको अवस्था छ। तर भैँसी रोइरहेको छ किनकि भैँसी रुनुको कारण चाहिँ ऊ एकदमै थाक्यो। अनि त्यसपछि चाहिँ मान्छेहरूले उसलाई प्रेसर दियो हिँड हिँड भनेर, अनि चाहिँ ऊ हिँड्न सकेन। अनि त्यसपछि मान्छेहरू अहिले सबै खाना खान जानुभएको छ। अब एकछिनपछि चाहिँ उहाँहरू आउनुभयो भने चाहिँ हामी जान्छौँ।
भैँसी चाहिँ भोको छ।
त्यही हो, मान्छेहरूलाई चाहिँ बिहानै हिँडालेको भोक लागेको छ।
कान्छा भैँसीलाई नि एक थाल भात र साग लिएर आइज जा।
त्यो कसको भैँसी समीर? भैँसी कसको?
कसको हो भन्?
बाबाको।
देखाएको छैन। भैँसी कसको रे?
बाबाको।
बाबाको? तेरो होइन? तेरो हो।
तँ बाबा छोरो होइनस् र।
अब घाँस काट्ने कि नै? घाँस कसले काट्छ?
बाबाको भएछ तेरो नि भयो त।
दिदी र बाबाले। बाबा र दिदीले।
तँ जान्नस् घाँस काट्न, दुध मात्र खाने होस्।
रुखको डालो झार्छ।
रुखको डाला झार्छ।
दुध नि थाप्ने भैँसी मुत नि थाप्ने। ओके।
अनि यताबाट देखा न दुईजनाको कस्तो हाम्रो क्यामराम्यान फेरि अनि उसको ऊ चाहिँ यो भैँसीको मालिक है। अनि दुध मात्र खाने अरे, अब घाँस त काट्न सक्दैन बिचरा, बच्चा नै छ। अनि घिउ पनि खाने होस्। यसको थकित अवस्थामा चाहिँ यसले कसरी सास फेरिरह, निकै थाक्यो कि केटा होइन?
थाको थाको यसले त आज दुध पनि दिन्न आफ्नो बच्चालाई, सक्दैन आज दिन,
थाकेर
थाकेर बर्बाद छ नि बिचरा।
माया लाग्यो तँलाई।
कसरी दिन्छ यसले दुध? मान्छेले त मुत खाएन र भैँसीले आफ्नो बच्चालाई त दिन सक्दैन होइन। आज निकै थाकिरहेछ यो, पुरा रातो भइरहेको क्या, पुरा थाकेर त नि।
अँ कि रातो भयो कि यो त, यस्तो रातो भएको साथीहरू। भैँसी चाहिँ है एकदमै थाकिरह।
यति मोटा छ यो त।
मालिक नि आउँदा त हेर्छ त यार, अहिले त टर्लक्कै चिनो क्या हो घाँस काट्ने मान्छेलाई।
उहाँ चाहिँ मालिक नै हुनुहुन्छ।
ओइ लात्ती लान्छस्
दाइ तपाईँले नदेखाइदिनु मैले तपाईँ।
यार,
नरोइदले रुने।
लास्टै थाकेछ कि यो
मेरो बहिनी चाहिँ डराएको अवस्था छ, डरपोक एक नम्बरको छ यो।
आफू डराउने होला क्या त्यसै।
को
दाइ नगराइदिनु भयो त्यस्तो त्यसै।
भैँसी दुध खाने र भैँसी लर हिँड्न अब खुर्गुलाएर
हाम्रो मामा श्री पनि खानासाना खाएर आइसक्नु भएको छ।
यो चाहिँ रोह।
म त कति घर पुऱ्याएर बान्न
खानामा खाइयो मामाजी?
कति पिर छ
खाइयो खाना?
यो किन ढाडियो।
सास फुलो क्या यसको यो पुरा
यत्रो बेर थियो
ढाडियो र
यो दाइले
धेरै थाकेछ कि होइन। पिकअपमा हाले भए त हुन्थ्यो के अरे यार,
हिजोको सल्लाह नै यिनी पनि अब त्यस्तै कान्छी दिदी र यिनको रिस एउटै छ।
हजुर त्यसको मुटु पनि फुल्लो।
दिमाग खराब यार। यस्तो थाकेर यस्तो टाइमै लान्छ सर आएर यत्रो बानी सकिन्छ।
कति राम्रो आहा भाइ दाइको फोनमा भिडियो।
4 बजे आउँछु भन्छ त दिपकले। हिजोको सल्लाह नै
त भैँसीलाई देखाउने हो।
यस्तो लास्ट थाकेछ यार, पुरा रातो भयो क्या पुरै यो भैँसी।
किन हकेर जान्छ यार। अब ढाडिएको यार भन्नु
के भयो ढाडो
डल्ले
म यत्रो पेट त थिएन यार,
डल्ले यहाँ छ नि त।
डल्ले रे त्यसको नाम चाहिँ
होइन धेरै ढाडियो।
कसको?
के रे?
अब यहाँ नसकिन्न
डल्ले
डल्ले।
अब के छ यसको विकल्प? कहाँ बाँधिने है
म त झन् के के को पनि डाल्ने
यो भाइ? कट सट केही हुन्न गरी सिधा जान्छ कि?
ओह्रालो
दाइ त्यस्तो।
हजुर
त ढाडियो छ। अनि त यत्रो पेट कहाँ थियो? त्यो बिहान पानी दिएछ नि फेरि
हिँड्ने बेलामा पानी दियो होला,
बिहान
अँ के यार ढाड्यो है।
ढाडिएको
ओहो यार,
हिँड्ने बेलामा पानी दिएर बरु चाहिँ बाटो आएर दिनुपर्ने कि कोही ठाउँमा आएर बरु
हिँड्नु भएन त पानी खुवाउने होइन कि
खुवाउने होइन कि ओह्रालोमा भक भक गर्ने हो होइन,
किन ढाड्यो त मामा यो यार?
ढाडियो कि भैँसी त।
लास्ट हुन्छ नि त्यसलाई।
अँ यार, पुरै ढाडिरहेको क्या यार।
यसलाई यता फर्काएर उपर सिरान गराउनु।
नानी चाहिँ लास्टै
तिनीहरू कति बेर गर्छन् त फेरि?
ल यसलाई भिडियो बना त।
यहाँ।
यसलाई अलिक उता सारिदिने, यसलाई उता गरिदिउँ के।
तिनीहरू कति बेर गर्छन् र?
कहाँ एक्लै हुन्छ, फात्त उठेर भूत त गयो।
जान्न तैँले त्यो सामान न।
तिनजनासम्म त अडाउँछन्।
त्यही त यार, हामी के पावर के बाहुबली भन्दा नि खतरा हो।
उचालै लग्ने हो। तपाईँमा भूत चाहिँ देखिनु भयो, भूतभन्दा कम देखिनु भएन।
लगे यसलाई उ गर न, दामला छोप।
त्यही भएर म
लगे यसलाई।
डल्ले।
यता।
उठ।
पुरै चाप्यो क्या के यो?
बाबु चना उठन।
डल्लु उठ।
कति बेर गर्छन् र हे यिनीहरू खाना छिटो आयो भनेर त।
डल्लु।
के गर्ने त नि?
तिनीहरू आउनु।
कति मोटाको।
पुरै रातो भएको रे यो भाग पुरा यसको त। हालत हेर कति रातो भयो बिचराको।
होइन, कहीँ ठोकेको बसेको होइन।
ढाड्यो यार, साँच्चै हो यार। यसको पेट त पुरै खाली पो छ थियो के अरे यार।
होइन त कहाँ त्यस्तो।
कि भोकले ठारिएको यो?
ढाड्यो।
यहाँ बाख्रा यस्तो भएको ढाडेर।
ओ दाँत, oh my God, you look so sweet. ल उठ डल्लु, उठ, घर जाने। ल ल ल, उठ उठ। ओ my God, कति राम्रो दाँत। होइन बरा, नताडौ न त्यसरी। दाइ नहाल्नु है बिचरा, म उठाउँछु, तिमीहरूले सक्दैनौ। डल्लु उठ उठ उठ। ओइ किन यस्तो सेतो भएको यो? उठ उठ।
हानेर।
बरा कति पिट्याइछ दाइ।
त आएकै हो त बसेकै बसेको हो।
म सानो बच्चामा डराउँछु। लौरो ल्याउनु त, तपाईँ लाउनु। उठ डल्लु उठ।
यता।
आँसु छोडो बरा, ए बरा। उठा उठा उठा।
उठ्दैन।
दाइ कहाँ आउँछ नि? उठ।
छोड्दे छोड्दे त्यसलाई। ठिकै ठिकै बस्छ है। उठाइयो त है।
Wow, cake. So sweet. आ होइन के हिँड भयो त।
तैँले हान्ने होइन।
ल ल। डल्ले हिँड हिँड हिँड।
अब कुना कुना तान्नु है, जान्न कि साह्रो छैन।
डल्लु हिँड हिँड।
हान्दैन क्या तेरी माथि त पर पर भइसक्यो।
यता। यसको च्यान्दार यो हेरी।
अब आइसक्यो आइसक्यो।
यसले त हान्दैन कि। रोकेँ मैले भिडियो।
महाराजले यहाँ चाहिँ दुध खाँदै हुनुहुन्छ।
इङ्ग्लिसमा भनिदिनु के।
भन्न तैँले। दुध दिनमा नखाने बिहान।
3 दिनमा।
मको चिनिहिस, मको चिनिहिस। Done done.
मेरो पिटाइ अहिलेसम्म खाएको छैनस् कि, त्यही भएर त अलिकति धेरै मात्तिरहेछस्। जुन दिन भेट्छस् नि अनि थाहा हुन्छ ठुलो मान्छेले कसरी पिट्ने रहेछन् भनेर। ओके गाइस, भैँसी चाहिँ गोठसम्म आइपुग्यो है। आजको लागि चाहिँ भिडियो यति नै।
सबैलाई भन् के नाम लिएर।
अनि हाम्रो माउली टोलका चाहिँ सबैजना आउनु भएको छ। भैँसी चाहिँ घरमा आयो।